मित्रहरू, यस भिडियो सन्देशमा म यहाँहरू सबैलाई स्वागत गर्दछु। आज म दसैँ-तिहार नमान्नको लागि हामी ख्रीष्टियान भएका होइनौँ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। धेरै पटक ख्रिस्टियनहरूमाथि यस्ता वादहरू लाइन्छन्, हामी चाहिँ उनीहरूको आफ्नो चाडबाडमा निम्तो दिँदा गइदिन्छौँ, खाइदिन्छौँ, तर हाम्रा चाडबाडहरूमा हामीले निम्तो दिँदा उनीहरू आउँदैनन्, हामी मात्र गइदिनु पर्ने। हाम्रा छिमेकीहरूबाट आउने यस किसिमको गुनासो कहीँ कतै सही पनि होलान्, तर वास्तविकता यो हो कि निम्तो दिँदा चर्च भवनभित्र आउने छिमेकीहरू एकदम थोरै छन् र यसरी आउनेहरूले आफ्नो चाडबाडमा पैँचो तिर्ने हिसाबले ख्रिस्टियनहरूलाई निम्तो दिने कुरो पनि उति सही होइनन्। वास्तवमा चाडबाडको बेला ख्रिस्टियनहरूलाई आफन्तहरूले बोलाउँदैनन्, किनकि त्यसको लागि तिनीहरू सही मानिस होइनन् भन्ने कुरो जान्दछन्। यो सामाजिक रेखा आफै पनि कोरिन्छ। त्यो रेखाभित्र आफू बस्ने र अरूको रेखाभित्र नछिर्ने त्यो समझदारिता कायम गर्न दुवैले मेहनत गर्नुपर्छ। यी रेखाहरू कसैले नाघ्नु हुँदैन। सायद धार्मिक सहिष्णुताका परिभाषाहरूमध्ये यो पनि एउटा हो। ख्रिस्टियनहरूले चर्च भवनमा सबैलाई बोलाउँछन्, त्यहाँ जसलाई पनि स्वागत गरिन्छ। त्यहाँ हुने गतिविधि देखेपछि र येशूको सन्देश सुन्ने मौका मिलेछ भने विश्वास गर्लान् भन्ने अपेक्षा हुँदछ। निम्तो स्वीकार गरेर ख्रिस्टियनहरूको सभामा उपस्थित हुनु भनेको सद्भाव र भाइचाराको आत्मा हो। यो प्रशंसनीय छ। तर छिमेकीहरू चर्च भवनभित्र प्रवेश गर्नु र अरू धार्मिक स्थलहरूभित्र प्रवेश गर्नु फरक कुरा हो। बहुईश्वरवादी अर्थात् धेरै ईश्वर मान्ने हाम्रा छिमेकीहरूको लागि चर्च भवन वा ख्रिस्टियनहरूको माझमा जानु भनेको मन्दिर वा गुम्बाभित्र छिरेर धर्म कार्य गरेको अर्थ लाग्छ। हाम्रै चर्च भवन पार गरेर जाँदा कतिले त्यो गेटमा एकछिन रोकेर यसो ढोक्नुहुन्छ र आफ्नो बाटो लाग्नुहुन्छ। यस्ता छिमेकीहरू पनि भेटिए जसले येशूलाई विश्वास नगरे पनि हाम्रा भजनहरू सुन्नको लागि चर्च भवनमा आउँछन्, भजन गाउँछन् उनीहरू पनि र भेटी पनि चढाउँछन्। येशूलाई पूर्ण रूपमा हृदय नसुम्पेसम्म उहाँहरू दर्शक मात्र हुँदछन्। तैपनि उहाँहरूको बहुधार्मिक आस्थालाई सकेसम्म ख्रिस्टियनहरूले बोली वा व्यवहारबाट ठेस पुर्याउनु हुँदैन। अचेल विभिन्न र अनौठा व्यवहार देखाउने ख्रिस्टियनहरू पनि देखा पर्दैछन्। तीमध्ये कतिले टिकाटालो पनि गर्दछन्, कतिले चाहिँ छिमेकीहरूको धर्ममा नाटीकुटी गरेको हामीले पनि देखेका छौँ। त्यस्ता उग्रहरूले दसैँ-तिहार मान्नेहरूलाई भन्दा पनि हामी जस्ता ख्रिस्टियनलाई नै बढी दुःख दिँदछन्। एउटा सच्चा ख्रिस्टियनले अरूलाई विरोध नगरिकन छिमेकीहरूको देवी देवता भगवानसँग सम्बन्धित कुनै पनि चाडबाड मान्दैन। नमान्नु भनेको विरोध गर्नु होइन। सम्झनुहोस्, मलाई रातो रङको कपडा मनपर्छ भने म खोजी खोजी रातो नै किन्छु। मैले रुचाएको रङ सबैले रुचाउँछ भन्ने होइन। आफूलाई मनपर्ने रङ नरुचाउनेलाई शत्रुको व्यवहार गरिन्छ भने त्यो मूर्खता हो। अर्थात् एउटा ख्रिस्टियनले दसैँ-तिहार नमान्ने कुरालाई उनीहरूको रुचिभित्र नपर्ने चलनको रूपमा स्वीकार गरिदिने उदारताको विकास अझै हुनु बाँकी छ। ख्रीष्ट येशूमा गरिने साँचो विश्वास र आस्थाभित्र अरूसँग साझेदारी गर्ने दायरा एकदमै कम छ। यसकारण ऊ बहुधार्मिक चरित्र लिएर जता पनि ठिक्क हुन सक्दैन। त्यो अडानलाई अरूको चाडबाड, देवी देवता र धर्म विरोधी भनेर अर्थ लाउनु बिल्कुलै हुँदैन, किनभने ऊ कसैको धर्म वा चाड नमान्नकै लागि ख्रिस्टियन बनेको होइन, बरु छिमेकीहरूले मान्ने ती चाडबाड बिना पनि ऊ रमाउन सक्ने मानिस हो।
कसैको चाडबाडको विरोध गर्नु ख्रिस्टियनहरूको सिद्धान्तभित्र पर्दैन। अर्थात् एउटा सच्चा ख्रिस्टियनले अरू धर्मावलम्बीलाई विरोध गर्दैन। नेपालको सन्दर्भमा अरूलाई आफ्नो चाडबाड नमान्नको लागि आग्रह गरिएका र बाधा दिएका घटनाहरू मलाई अहिलेसम्म थाहा छैन। दीक्षा नपुगेका वा गलत प्रणालीबाट चलेका ख्रिस्टियनहरूले मात्र विरोध गर्छन्। बरु चाडबाडको बेला धर्मविरोधी नाम दिएर त्यत्तिकै दुःख दिने घटनाका भुक्तभोगी म आफै हुँ। त निष्कर्षमा भन्नुपर्दा संसारमा हामीलाई आवश्यक नपर्ने र रुचि नलाग्ने राम्रा कुराहरू कैयौँ छन्, तैपनि ती सबैलाई हामी अपनाउँदैनौँ। कसैको लागि अपनाउने कुरो पनि व्यवहारिक हुँदैन। के अपनाउने र के नअपनाउने भन्ने कुरो उसको स्वतन्त्रता हो। यसकारण हामी दसैँ-तिहार नमान्न, टीका नलाउन र अरू धर्मको विरोध गर्नको लागि ख्रिस्टियन भएका होइनौँ। मूर्तिपूजा वा कुनै पनि देवी देवतासँग सम्बन्धित कार्यक्रमहरूमा ऊ सहभागी हुँदैन, किनभने ईश्वरलाई उपासना गर्ने उसको सिद्धान्त फरक छ। आखिर मानिस सिद्धान्तबाट चिनिन्छ। सिद्धान्तले नै उसलाई भिन्न प्रकारले व्यवहार गर्ने बनाउँछ। यो एक अर्कासँग मिल्दैन, तर यो भिन्नतालाई विरोधाभास नभएर विविधताको रूपमा स्वीकार गर्नु चाहिँ सह अस्तित्वको कडी हो। नेपालमा दसैँ-तिहार नमान्ने, टीका नलाउने, प्रसाद नखानेमा ख्रिस्टियन मात्र पर्दैनन्। नास्तिकदेखि आस्तिकसम्मका कैयौँ समुदायहरू छन् जसको नाम यहाँ लिइराख्नु नपर्ला। ख्रिस्टियनहरू पनि त्यही पङ्क्तिमा उभिनेहरू हुन् भनेर हेर्न सिक्नु पर्दछ। तिनीहरूलाई मात्र लक्षित गरेर टीका टिप्पणी गर्नु भनेको होचोको मुखमा घोचो हालेको मात्रै हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्रसाद नखान, टीका नलाउन, दसैँ-तिहार नमान्न वा हिजो अस्तिका संस्कार नमान्नकै लागि कोही ख्रिस्टियन बनेका छैनन्। बरु तिनीहरू येशूबाट मिलेको त्यो स्वतन्त्रतामा रमाउँदछन्, जसबारे येशू स्वयंको वाणी यस्तो छ, तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यूहन्ना 8 अध्यायको 32 पद। ख्रिस्टियनहरूले बुझेको सत्यता यो हो र यसैमा रमाउँछन् भने अरूले उनीहरूको धार्मिक गतिविधिमाथि टीका टिप्पणी गर्नु चाहिँ असहिष्णुता हो। अनि ख्रिस्टियनहरूले पनि आफ्नो त्यो हाउभाउबाट कसैको धार्मिक आस्थामाथि ठेस पुर्याउने काम नगरून्। यो मेरो व्यक्तिगत विचार हो, यसले कुनै समाज विशेषलाई प्रतिनिधित्व गर्दैन। रचनात्मक सुझावलाई म स्वागत गर्दछु। फरक प्रसङ्ग लिएर अर्को भिडियोमा म उपस्थित हुनेछु। यो भिडियोले तपाईँको समस्यालाई सम्बोधन गरेको जस्तो लागेमा शेयर गर्नुहोला, साथै सब्सक्राइब अनि छेउमा रहेको बेल आइकन थिचेर मसँग आबद्ध हुनुहोला। यो भिडियो हेर्नु र सुन्नुभएको लागि धेरै धेरै धन्यवाद।